ओलीका त सन्तान नै छैनन्, उहाँले आफ्नो सम्पत्ति पनि दान गर्ने घोषणा गरिसक्नु भएको छ सर।
त्यस्तो कुरा छोडिदिनुहोस्, यो सेन्टिमेन्टल कुरा हो। यो सेन्टिमेन्टल कुरा गरेर नेपालमा भ्रष्टाचार गर्न पाइँदैन। तपाईँ मेरा सन्तान छैनन् भनेर सेन्टिमेन्टल ब्ल्याकमेल गरेर नेपाली जनतालाई गुमराहमा राखेर भ्रष्टाचार नगर्नुहोस् केपी ओली। चित्रगुप्तको अदालत यदि साँच्चीकै चित्रगुप्तको अदालत हो भने नि भकभकी उम्लेको तेलमा हालेर डुबाउँछ चित्रगुप्तले। त्यो भन्ने मान्छेलाई छुटा गरिदिनुहोस्, उसले हो भन्ने प्रमाण निकाल्छ, तपाईँ होइन भन्ने प्रमाण निकाल्नुहोस्। साँच्चीकै यो विषय अदालतमा पनि जानुपर्छ र अदालतले यसको वास्तविकता निर्क्योल गरेर को अपराधी छ त्यसलाई दण्ड सजाय दिनुपर्छ। मैले अवश्य एकदमै 100% मैले हेरेको छु, केपी शर्मा ओलीको हस्ताक्षर जे छ त्यहाँ पनि हस्ताक्षर त्यही नै छ। कसैले नक्कली गर्यो त्यो अर्कै कुरा भयो होइन, त्यस्तै निकाल्न सक्छ त्यो अर्कै कुरा भयो, तर हस्ताक्षर सेम टु सेम छ। यो स्पष्ट हुनुपर्छ, लगानी गरेको होइन अथवा हो भन्ने स्पष्ट जनताहरूले बुझ्न पाउनुपर्छ। त्यसका निम्ति यो सरकारले त गर्दै गर्दैन, तर अर्को सरकारले आएर भए पनि यो अनुसन्धान त अवश्य नै गर्छ, एक न एक दिन त गर्छ। गगन थापाहरूले यी हामीले यही गरेर देखाइदिउँ भन्नका निम्ति यो सबै प्रतिशोध हो क्या। यही आधारमा रवि लामिछानेलाई जसरी अनुसन्धान गरिएको छ त्यसरी अनुसन्धान गर्ने हो भने काङ्ग्रेस र एमालेको एउटा नेता पनि रहँदैन, सबै जेल जान्छ। यो कुरा लेखेर राख्नुहोस्। चाहिँ नि असारको 5-7 गते पार्टी दर्ता गर्नु र मङ्सिरको चुनावमा 21वटा सिट जित्नु, त्यसले चाहिँ बाघै हो जस्तो देखिन्छ। त्यो संविधान दिवसको दिन जस्तै यिनीहरूले सबै त्यो फोहोर भद्रगोल पारेर छोडेर भाग्दै थिए होइन। संविधान दिवसको दिन त्यो कार्यक्रमहरूमा नेपाली झन्डाहरूलाई लात्ताले हानेर कुल्चिएर त्यो सडकभरि बर्बाद गरेर होइन त्यहाँ फोहोर बनाएर भोलिपल्ट आएर काठमाडौँ महानगरपालिकाले फोहोर फाल्न त्यसलाई चाहिँ समेट्नु परेको थियो, सम्हाल्नु परेको थियो, जताततै पानीका बोतलहरू फ्याँकेर त्यति बेला दुनियाँथरी गरेको देखा होइन, भिडियोहरू छैनन् र प्रमाण भने।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता एवं राजनीतिक विश्लेषक ओमप्रकाश खरेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यति बेला राजसभाका सभापति रवि लामिछाने विगत 38 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्।
हो
कास्कीमा मात्रै होइन, अब रूपन्देही लगेर पनि बयान लियो, काठमाडौँ, चितवन, पर्सा विभिन्न ठाउँमा लाने कुरा छ।
हो
यो अब राजसभाका नेताहरूको आरोप चाहिँ षड्यन्त्र मात्रै हो, अनावश्यक रूपमा दुःख दिन खोजिएको छ भनेको छ। प्रहरीले केही प्रमाणहरू भेटेको छ, अझै अनुसन्धान गर्नुपर्ने भन्दै हिरासत मुक्त गर्न मानिरहेको छैन।
हजुर,
रविलाई सकाउन खोजेकै हो त अहिलेको सरकारले, के लाग्छ तपाईँलाई चाहिँ?
हो, सक्याउनै खोजेको हो, रवि लामिछानेलाई सक्याउनै खोजेको हो। उनले 21 सिट ल्याएर संसदमा गइसकेपछि कहिले केपी ओली र कहिले प्रचण्डसँग मिलेर गृहमन्त्री हुनु उनको एउटा फल्ट थियो, गल्ती थियो। जनताले त्यत्रो ठुलो साथ दिएका थिए होइन, तमाम बुद्धिजीवी वर्गले एउटा ठुलो सर्कल रवि लामिछानेको साइडमा आएको थियो र रवि लामिछानेले देशमा केही परिवर्तन ल्याउलान् भन्ने एउटा आशा त्यो एउटा उठेको थियो एक किसिमले होइन, आशाको जागरण भएको थियो। अब त्यसले चाहिँ अरू ठुला पार्टीहरूलाई चिन्तित बनाएको थियो, उनीहरूको टाउको खाइरहेको थियो। त्यसैले उनीहरूले रविलाई युज गर्दै गर्दै सरकारमा 138को सङ्ख्या, बहुमतको सङ्ख्या पुर्याउन सरकारमा गृहमन्त्री जस्तो पद दिएर ल्याउँदै ल्याउँदै युज गर्दै गर्दै अहिले सक्याउनकै निम्ति यो अहिले प्रपञ्च रचिएको हो।
सकिन्छन् रवि लामिछाने अब?
तर सकिँदैनन्,
यसो हेर्दाखेरि त अब उनको राजनीतिक भविष्य सकियो सबै भने जस्तो देखिएको छ नि।
100% गलत हो। कसैलाई थुन्दैमा उसको विचार थुनिँदैन। 4 शहीदहरूलाई 1997 सालमा कसैलाई गोली ठोकेर कसैलाई झुन्ड्याएर मारियो, के प्रजातन्त्र आउन रोकियो? झन् सशक्त भएर आन्दोलन चल्यो होइन। कसैको आवाजलाई जेलमा हालेर हतकडी लगाएर हिरासतमा राखेर केही दिन थुनेर त्यो विचार मर्दैन, त्यो आवाजहरू समाप्त हुँदैन। अझ त्यो त खारिँदै अझ त्यो जेल र हिरासतको नेल हतकडीको पेलानबाट पेलिँदै पेलिँदै निखारिएर झन् धारिलो भएर आउनेछ।
अब राजसभाका नेताहरूको दाबी छ, यति बेला विभिन्न दार्शनिकहरूका पुस्तक पढिरहेका छन् रवि लामिछानेले, आफूलाई झन् तिखार्दैछन्, अब चाहिँ झन् शक्तिशाली भएर आउँछन् रवि भनिएको छ।
हजुर होइन, त्यो वैचारिक एउटा पक्ष छ होइन। अब दार्शनिकहरूका किताब पढ्नु राम्रै कुरा हो, त्यो अरूले तपाईँले हामीले सबैले पढ्दाखेरि त्यसले एउटा वक्तृत्व कला बढाउँछ, त्यसले बोल्ने कलालाई अझ निखार्दै लान्छ। रवि लामिछानेको त यसै पनि त्यो कला छँदै थियो, त्यसलाई अझै निखार्दै ल्याउनु, अझै त्यो कलामा ज्ञान गुण भर्नु, त्यो त झनै राम्रो कुरा भयो। तर त्योभन्दा अर्को पक्ष के हो भने उनको जुन नेतृत्व छ त्यो नेतृत्व चाहिँ यसरी जेलमा हालेर समाप्त हुँदैन भन्ने हो मेरो भनाइ चाहिँ।
अब यसो भनिरहँदाखेरि रवि त जेलमै सड्ने भए भन्ने खालले अहिले टिका टिप्पणी भइरहेको छ। खास गरी प्रमाणका रूपमा उहाँले हस्ताक्षर गरेको एउटा चेक चाहिँ भेटियो, सहकारीको त्यो ऋण तिर्नको लागि चाहिँ ब्याज तिर्नको लागि 2,24,000 समथिङको चाहिँ त्यो प्रमाणको रूपमा भेटिएको छ। यो भेटियो नि प्रमाण, अब त प्रमाणै छैन, मैले सहकारी ठगेकै छैन, मेरो कुनै संलग्नता नै छैन भन्नुहुन्थ्यो रवि लामिछानेले। अब प्रमाणहरू फेला पर्न थाले भन्ने खालले विश्लेषण भइरहेको छ अहिले।
अनि त्यो चेक पनि त मिडियाको, गोर्खा मिडियाको नामको चेक छ नि होइन।
त्यहाँ चेक हेर्नुभयो भने गोर्खा मिडियाको नामको चेकमा हो हस्ताक्षर त गोर्खा मिडियाको चेक सञ्चालन नै रवि लामिछाने सहितको चाहिँ सञ्चालकहरूले गर्दथे भने उनको हस्ताक्षर हुनुलाई त्यस्तो तपाईँले आपत्तिजनक रूपमा नलिनुहोस्, किनभने यो
हस्ताक्षर भेट्यो नि रवि लामिछानेको, तर प्रमाणका रूपमा लिएको छ नि प्रहरीले अहिले, जसले अनुसन्धान गरिरहेको छ।
ठिक छ, त्यो प्रमाण कतातिर जान्छ त? त्यो प्रमाण के का लागि हो? सहकारी ठगीका लागि हो कि गोर्खा मिडियामा आएको रकम दुरुपयोग भयो भन्नका लागि हो? सहकारी ठगीको लागि त त्यो प्रमाण त पर्याप्त होइन होला। रवि लामिछानेले पहिल्यै पनि लाइभमा उनी चाहिँ हिरासतमा जानुभन्दा अगाडि पहिला पनि लाइभमा उनले भनिसकेको कुरा हो यो कि सहकारीमा प्रत्यक्ष गएर त्यहाँ फर्म भरेर आफ्नो 3 पुस्ते नामावली दिएर मैले कुनै पनि लोन लिएको छैन भनेर रवि लामिछानेले जो भनेको थिए त्यो त संसदीय छानबिन समितिले पनि प्रमाणित गरेर देखाएको छ। हो, कुरा रह्यो त्यहाँबाट आएको रकम गोर्खा मिडियामा आएको थियो, त्यो रकम करोडौँ करोड रुपियाँ आएको थियो, त्यसको चाहिँ दुरुपयोग भएको छ भने त्यो सहकारी ठगीमा गयो कि त्यसको लागि अर्कै केस लाग्छ होइन? अब यो चाहिँ खासमा अनुसन्धान हुनुपर्ने विषय हो। त्यसैले चेक आयो अब बर्बादै भयो भनिहाल्नुपर्ने जरुरी छैन।
त्यही खालको चर्चा भइरहेको छ। खास गरी अहिले हेर्नुहोस् त, नेकपा एमालेका काङ्ग्रेसका अहिले सरकारमा रहेको पार्टीका नेताहरूले चाहिँ त्यसलाई बलियो प्रमाण मानेका छन् कि
हजुर, केही पनि होइन, त्यो केही सहकारी ठगीका लागि कुनै प्रमाणै होइन त्यो, होइन? त्यसको अर्कैतिर चाहिँ मोडिन्छ अनुसन्धानहरू। मैले पटक पटक भनिरहेको छु कि गोर्खा मिडियामा आएको रकमको सदुपयोग नभएको अर्को केस लाग्छ। त्यो पैसा रकम दुरुपयोग भएको कति पर्सेन्ट मैले भागीदार हुनुपर्छ, म तयार छु भनेर रवि लामिछानेले अलरेडी भनिसकेका छन्।
त्यो त उहाँले आफैले भन्नुभएको छ, राजसभाका अन्य नेताहरूले पनि भनिरहेका छन् कम्पनी ऐनअनुसार चाहिँ कारवाही हुन्छ भने तयार छौँ, हामी सघाउन तयार छौँ भनिराख्नु भएको छ।
हो, त्यही कुरा हो, ठिक छ त, त्यही कुरै त्यही हो, लानुपर्ने नि त्यतै हो। तर अब सहकारी ठगीतिर लगेर त्यसलाई चाहिँ अलिकति अझ निर्मम र अझ जघन्य जस्तो बनाउने प्रयत्न मात्रै गरिएको
अब पटक पटक म्याद थपिएको छ, हेर्नुहोस् त 37 38 दिन प्रहरी हिरासतमा बसे, फेरि हिजो मात्रै 13 दिनको म्याद थप भएको छ।
हो।
अनुसन्धान सकिएकै छैन, बयान लिने काम सकिएकै छैन भनिरहेको छ कास्की प्रहरीले।
हजुर,
यतिका दिनसम्म हिरासतमा राख्न मिल्छ?
अब कास्की प्रहरी भनेकै अब यो अब सरकार हो होइन, सरकारको आदेश त्यस्तै छ। अहिले केही समयको निम्ति उनलाई चाहिँ थुनामै राख्नु भन्ने सरकारकै आदेश हो त्यो। प्रहरीलाई हामीले के कुरा गर्नु, प्रहरी त आदेशको पालना गर्ने एउटा निकाय मात्रै हो। त्यसैले अब यो सरकारले चाहिँ नि उनलाई केही समय थुनामा नै राख्ने खोजिरहेको छ, त्यसैको परिणाम हो। यसलाई हामीले 35 दिन, 38 दिन, 50 दिन, 90 दिन बसेर त्यो आकाश खस्दैन के, झन् निखारिएर आउँछ। मैले भने नि त्यो त्यहाँबाट निस्किसकेपछि यो केसै अर्को कम्पनी ऐनमा जानुपर्ने केसलाई सहकारी ठगीमा, सहकारी ठग त काङ्ग्रेस र एमाले हुन्, गाउँ गाउँका सहकारी ठगी गरेका छन्। गाउँ गाउँमा ससाना सहकारीहरू खोलेर काङ्ग्रेस र एमालेका नेताहरूलाई यी माथि टप लेभलका नेताहरूले ती सहकारी चाहिँ खोल्न लगाएर त्यहाँबाट रकम उठाएर त्यसको दुरुपयोग गरेर आफ्नो पार्टी सञ्चालन गरेर गर्नसम्मको अपराध र कुकर्म चाहिँ काङ्ग्रेस र एमाले सहकारी खोलेर गरेका छन् होइन। अब अहिले आएर चाहिँ नि त्यो सहकारीको रकम एउटा मिडियामा आयो, मिडियाको रकम दुरुपयोग भएको आधारमा फेरि रवि लामिछानेलाई पक्राउ गरेर थुनिएको छ। यही आधारमा रवि लामिछानेलाई जसरी अनुसन्धान गरिएको छ त्यसरी अनुसन्धान गर्ने हो भने काङ्ग्रेस र एमालेको एउटा नेता पनि रहँदैन, सबै जेल जान्छ। यो कुरा लेखेर राख्नुहोस्।
जस्तो अब हिरासत बाहिर राखेर पनि अनुसन्धानमा सघाउन तयार छु म भनिसक्नु भएको छ, उहाँले पटक पटक भनिरहनु भएको छ।
कम्पनी ऐनको यही हो,
बरु म पोखरामै बसेर सघाउँछु भन्नुभएको छ कि उहाँले।
हो हो हो। कम्पनी ऐन अन्तर्गत जाँदाखेरि उनलाई हिरासतमै राखिरहनै पर्दैन, उनी बाहिरै बसेर कम्पनी ऐनसँग सम्बन्धित जे जे त्यो चाहिँ त्यो कारोबार अपचलन भएको छ, त्यो रकम अपचलन दुरुपयोग भएको छ, त्यसमा हिरासतमा बस्नै पर्दैन, उनले बाहिर बसेर पनि त्यो अनुसन्धानलाई सघाउन सक्ने अवस्था छ। यद्यपि हुँदाहुँदै पनि अब यो सरकार त खास गरी काङ्ग्रेस यसमा चाहिँ नि अलि ज्यादा अग्रसर भएको थियो, उसलाई चाहिँ नि एउटा इज्जतको सवाल पनि थियो, किनकि अघिल्लो सरकार रहँदाखेरि काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि उसले चाहिँ नि लामो समयसम्म संसद अवरुद्ध गरेको थियो। संसद अवरुद्ध गरे पछाडि यता गगन थापा र विश्वप्रकाश शर्मालाई तमाम अब नेताहरूले खै त तिमीहरूले के गर्न सक्छौ भन्ने यस्ता प्रश्न गरे। गगन थापाहरूले यी हामीले यही गरेर देखाइदिउँ भन्नका निम्ति यो सबै प्रतिशोध हो क्या। अर्कालाई सकेर एउटा सानो माछालाई खाएर ठुलो माछा चाहिँ नि जीवित रहने हो होइन। भर्खरै जन्मिँदै गरेको उदाउँदै गरेको पार्टीलाई सिद्ध्याएर आफू फेरि अब शक्तिवान हुने हो। अब अर्कोपट्टि फेरि यिनीहरूले त्यो सानो माछालाई त्यो भर्खरै उदाउँदै गरेको पार्टीलाई सिद्ध्याएनन् भने फेरि काङ्ग्रेस सिद्धिँदै थियो नि त, सिद्धिँदै छ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ प्रतिशोधपूर्ण हो भन्ने कुरा हामी यी विभिन्न क्रियाकलापहरूबाट नै देख्न सक्छौँ।
रूपन्देही प्रहरीको हिरासतमा उहाँले बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्ने अभिव्यक्ति दिनुभयो। हेर्नुहोस् त, नेपाली राजनीतिमा तरङ्ग नै पैदा गर्यो त्यो अभिव्यक्तिले।
हजुर हजुर
अब त्यो बाघ चाहिँ थुनामुक्त हुने सम्भावना कति देख्नुहुन्छ तत्काल, अथवा थुनामै रहिरहने सम्भावना चाहिँ के छ?
हो।
तत्काल आज भोलि यही हप्ता थुनामुक्त हुने सम्भावना चाहिँ छैन होइन, तर केही समय लाग्न सक्छ, केही समय लागेर थुनामुक्त अवश्य हुन्छ र त्यो चाहिँ नि लामो समय जेलै जानुपर्ने बसिरहनु पर्ने प्रकारको केस नै छैन। अदालतमा पुगिसकेपछि अब अदालतले त्यसलाई अझ गहन ढङ्गले विश्लेषण पनि गर्छ, न्याय पनि मरेको छैन भनेर तमाम जनताहरूले भनेकै छन् होइन। अब जजहरूले, न्यायाधीशहरूले त्यसलाई अझ गहन ढङ्गले अनुसन्धान गर्न प्रहरीलाई भन्छन् पनि होला र उनीहरूले वास्तविक विश्लेषण गरेर यसको वास्तविकता बाहिर निकाल्ने नै छन्। त्यो वास्तविकता निकाल्दाखेरि रवि लामिछानेले सहकारी नै प्रत्यक्ष रूपमा ठगी गरेको देखिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो बाघको संज्ञा दिनुभयो नि आफूलाई उहाँलाई, बाघै हुन् त रवि लामिछाने।
हजुर, होइन, यो अहिलेको परिप्रेक्ष्यमा आएर चाहिँ नि असारको 5-7 गते पार्टी दर्ता गर्नु र मङ्सिरको चुनावमा 21वटा सिट जित्नु, त्यसले चाहिँ बाघै हो जस्तो देखिन्छ।
जस्तो अब यो सँगसँगै काठमाडौँ अदालतबाट पनि उहाँका विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, चितवनबाट पनि।
हजुर
अब काठमाडौँ ल्याएर बयान लिने, त्यसपछि चितवन लाने, त्यसपछि पर्सालै जाने कुरो छ। हेर्नुहोस् त, देशैभरि घुम्ने भयो नि।
हजुर
यो यिनी गतिविधिहरू हेर्दाखेरि जस्तो कास्कीमा मात्रै हो भने राजनैतिक प्रतिशोध मात्रै हो कि फसाउन खोजिएको हो कि षड्यन्त्र मात्रै गरिएको हो कि भन्ने आशंका गर्न सकिन्थ्यो। तर अब धेरै ठाउँबाट ठगेको रहेछ नि, सबै ठाउँमा त षड्यन्त्र भएन होला, त्यत्तिकै मुद्दा के अरे पक्राउ पुर्जी जारी भएन होला भन्ने खालको एक किसिमको त्यो आशंका पनि पैदा भएको छ के।
हजुर। अनि त्यो प्रहरी त उही त हो नि, त्यो काशीको प्रहरी पनि, वीरगन्जको प्रहरी पनि, बुटवलको, काठमाडौँको सबै प्रहरी गृह मन्त्रालय अन्तर्गतको होइन। अनि गृह मन्त्रालय त काङ्ग्रेस र एमालेको छ, सरकार काङ्ग्रेस र एमालेको छ। उनीहरूले यो केसलाई जघन्य खतरनाक जस्तो देखाउन खोजिरहेका छन्। यो त्यस्तो हुनुपर्ने केस होइन, तर जघन्य हो, यो जघन्य अपराध हो, यो खतरनाक हो। उनकै सभासद अहिले कुन मुखले चाहिँ नि केपी ओलीहरू बोलिरहेछन् भन्छु, उनकै पहिला 2064 सालका सभासद चाहिँ इच्छाराज तामाङ, जसले चाहिँ नि यहाँ सिभिल सहकारीबाट कति ठगी गरे होइन। अब अर्को चाहिँ नि ओरिएन्टल सहकारीबाट जो काङ्ग्रेसका थिए होइन, उनले चाहिँ नि कति ठगी गरे। अब यो कुराहरूलाई चाहिँ नि उनीहरूले इग्नोर गरिरहेका छन् होइन। अनि अहिले यो केसलाई जघन्य बनाउन, खतरनाक बनाउन, नेपालका सबै जति पनि सहकारीमा रकम निक्षेप राख्ने व्यक्तिहरू छन् उनीहरूको रकम दुरुपयोग भएको छ, त्यो चाहिँ सबै रवि लामिछानेले एक्लै गरेको हो जस्तो देखाउनलाई यो चारतिर घुमाउने प्रयत्न गरिएको हो, प्रपञ्च गरिएको हो। यसको कुनै तुक छैन। न्यायालयले यसरी घुमाउँदैमा अथवा नघुमाउँदैमा त्यो न्याय चाहिँ मर्छ अथवा जीवित हुन्छ भन्ने होइन। न्याय भनेको न्याय रहन्छ, न्यायालयले सही निर्णय गर्छ भन्नेमा नेपालीहरू विश्वस्त छन्।
जस्तो रासोपा निर्वाचित भइसके पछाडि दुईचोटि सरकारमा सामेल भयो होइन, जनादेश चाहिँ त्यो थिएन, जनताको भावना विपरीत चाहिँ रासोपा सरकारमा सहभागी भएको भन्दै केही आलोचनाहरू भएका थिए, त्यो नगरेको भए हुन्थ्यो भन्ने खालको एक किसिमको क्रेज घट्दै गएको थियो रवि लामिछानेको देखिन्थ्यो होइन।
हो हो, अवश्य पनि हो, अवश्य पनि हो। यो पटक पटक
अहिले पक्राउ परे पछाडि चाहिँ झन् बढी क्रेज भनेको छ नि, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, क्रेज बढ्यो घट्यो भनेर अब अहिले सङ्कटको घडीमा क्रेजको हामीले कुरा गरिहाल्नु पनि त्यति उचित नहोला होइन। किनभने सङ्कट छ, पार्टीलाई सङ्कट छ, पार्टीको प्रमुख नेता अध्यक्षलाई नै सङ्गीन आरोप लगाइएको छ, लामो समयदेखि एक महिनाभन्दा ज्यादा समयदेखि हिरासतमा राखिएको छ भन्ने अब अहिले क्रेज बढ्यो अथवा घट्यो भन्ने विषयमा छलफल गर्नु र आफ्नो वक्तव्य दिनु नै त्यो मूर्खतापूर्ण हुन्छ। तर
एक किसिमको माहौल त देखिँदै गएको छ नि उहाँको पक्षमा।
होइन, पक्षमा माहौल भन्दा पनि रवि लामिछानेलाई फसाउन खोजेको हो कि भन्ने जस्तो चाहिँ यो चारतिर घुमाउने प्रयत्न जुन गरिएको छ, सरकार त्यही हो, यसलाई जघन्य बनाउन खोजिएको छ होइन, यसलाई धेरै ठुलो अपराधको रूपमा राख्न खोजिएको छ, सरकारले त्यो प्रयत्न गर्दैछ होइन। काङ्ग्रेस अझ यसमा कठोर भएर अगाडि बढिरहेको छ। तीमाथि रवि लामिछानेले चाहिँ कास्कीको हिरासतमा जाने समयमा केपी ओलीका विरुद्धमा एउटा वक्तव्य दिनाले एमाले पनि अर्को रुष्ट भयो, त्यो वक्तव्य उनले नदिएको भए पनि हुन्थ्यो। त्यो एउटा केही कमी कमजोरीहरू छन् होइन, यता राजसभाबाट पनि उनीबाट पनि केही कमी कमजोरीहरू छन्, तर ती कमी कमजोरीहरू जनताहरूका विरुद्धमा छैनन्। त्यो आफ्नै पार्टीलाई अगाडि बढाउन अथवा कसरी सञ्चालन गर्ने भन्ने विषयमा कमी कमजोरीहरू रहेकालाई यसलाई जघन्य बनाउन खोजिएको मात्रै हो। यसले चाहिँ नि खासै त्यस्तो उनको राजनीतिक करियरमा असर गर्दैन, अझ उनी निखारिएर आउँछन्।
भनेपछि षड्यन्त्र गरिएको हो भने चाहिँ उनी जितेर आउँछन् भन्ने चाहिँ हो तपाईँको, जसरी बाहिर चर्चा भएको छ नि षड्यन्त्रै हो भनेर रासोपा पक्षले भनिरहेको छ, त्यही हो भने चाहिँ जितेर आउँछन् झन्।
हो, हजुर हो। यो सहकारी ठगीसँग सम्बन्धित केसलाई सहकारी ठगीमा लैजानु भनेको चाहिँ त्यो चाहिँ एउटा फसाउने खेल हो जस्तो देखिन्छ। हो, कम्पनी ऐनतिर लगेर उनलाई चाहिँ अर्को केस लगाइएको भए, गोर्खा मिडियामा आएको रकमको सदुपयोग अथवा दुरुपयोगतिर गएको भए त्यो सबैजनाले हामी पनि भन्दैछौँ, हामीले कहाँ अनुसन्धान नगर भनेको छ, हामी जसले सञ्चार माध्यममा मिडियाहरूमा बोलिरहेका छौँ, प्रत्येक व्यक्तिले रवि लामिछानेका विरुद्धमा प्रश्न चिन्ह आएको छ, उनलाई अनुसन्धान गर भनिरहेका छौँ। तर उनलाई अनुसन्धान गर्नको निम्ति कुन केस लगाउने, सहकारीतिरको जाने हो कि त्यसले जघन्य देखाउनलाई यिनीहरूले त्यो काम गरिरहेका हुन्। त्यसैले अब रवि लामिछाने चाहिँ झन् योभन्दा योबाट निस्किन त निस्किहाल्छन् केही समयपछि, निस्किसकेपछि अझ निखारिएर निस्किन्छन् र पार्टी अझ सशक्त हुन्छ जस्तो लाग्छ मलाई। हजुर
मेडिकल व्यवसायी दुर्गा प्रसाईले केही समय अगाडि पत्रकार सम्मेलन गर्दै अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा 32 अर्बभन्दा बढी लगानी छ भनेर केही प्रमाणका रूपमा कागजहरू देखाउनु भयो, जुन चाहिँ नक्कली भन्ने चाहिँ सरकार पक्षको दाबी छ, एमाले पक्षको दाबी छ र पक्राउ पनि परे दुर्गा प्रसाई चाहिँ यति बेला।
हजुर हजुर हो हो।
यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब यो विषयलाई त हामीले कसरी हेर्नुभन्दा पनि तपाईँले संसारभरिका the economist जस्तो विश्वको एकदमै फेमस एउटा आर्थिक पत्रिका जसले यो खबरलाई प्रकाशित गरेको छ, इन्डियाका धेरै न्युज पोर्टलहरूले नेपालको प्रधानमन्त्रीको चाहिँ नि यो मनी लन्ड्रिङसँग सम्बन्धित केस नेपालबाट चाहिँ नि त्यो कालो धन हो कि सेतो धन रकम चाहिँ अर्को देशमा लगेर लगानी गरेको भन्ने केस इन्डियाका कैयौँ पत्र पत्रिकाहरूले न्युज पोर्टलहरूले लेखेका छन्, होइन, अन्तर्राष्ट्रिय आर्थिक पत्रिकाहरूले लेखेका छन् भने अब यो केस के सामान्य केस हो? यति बेला अनुसन्धान केपी ओलीलाई गर्नु पर्थ्यो कि पर्दैन थियो? यो चाहिँ दुर्गा प्रसाईलाई पक्रिने हो कि केपी ओली आफैलाई चाहिँ अनुसन्धान गर्ने हो?
तर अति गरे दुर्गा प्रसाईले भनेका छन् कि अहिलेको सरकार पक्षले हेर्नुहोस् त कस्तो विगतदेखि नै एक किसिमको आक्रामक रूपमा प्रस्तुत भएका थिए सरकारका विरुद्ध, अराजकता फैलाए समाजमा, प्रधानमन्त्रीका विरुद्ध हुँदा हुँदा झुटा प्रमाणहरू बनाएर, झुटा कागजपत्रहरू बनाएर चाहिँ भ्रम सिर्जना गर्ने भन्ने आरोप छ।
अति चाहिँ के गरे? त्यो झुटा प्रमाणित गर्नु पर्यो नि त, पहिल्यै लगेर पक्रिदिने, पहिल्यै लगेर थुन्ने। यसैका लागि यिनीहरूले हामी 14-14 वर्ष जेल बसेको, हामीले लडेर प्रजातन्त्र ल्याएको, डेमोक्रेसी ल्याएको भन्छन् होइन, यी आवाजहरू बन्द गर्न, उनीहरूका विरुद्ध प्रश्न चिन्ह उठाउन नपाइने, उनीहरूले गलत काम गरेको छ भने तिमीले गलत गरेका छौ भन्न नपाइने, होइन। 4 वर्ष अगाडि 2019मा केपी ओली कम्बोडिया गएकै हुन् नि, उनी जुन डेटमा कम्बोडिया गएका हुन् त्यही डेटमा त्यो साइन भएको छ नि।
हस्ताक्षरकै विषयमा पनि विभिन्न खालका आशंकाहरू पैदा भए कि दुर्गा प्रसाईले सार्वजनिक गरेका कागजहरूमा चाहिँ एक किसिमको हस्ताक्षर छ, केपी शर्मा ओलीको आधिकारिक हस्ताक्षर चाहिँ बेग्लै छ भनेर टीका टिप्पणी भइरहेको छ।
हो छैन, कहाँ छ?
तपाईँले हेर्नुभयो?
मैले अवश्य एकदमै 100% मैले हेरेको छु, केपी शर्मा ओलीको हस्ताक्षर जे छ त्यहाँ पनि हस्ताक्षर त्यही नै छ। कसैले नक्कली गर्यो त्यो अर्कै कुरा भयो, होइन, त्यस्तै निकाल्न सक्छ त्यो अर्कै कुरा भयो, तर हस्ताक्षर सेम टु सेम छ। यो केपी ओली र उनको नेकपा एमाले, यो केपी ओलीसँग मात्रै सम्बन्धित केस होइन। मान्छेले केपी ओलीले लगानी गरे, के को केपी ओली? नेकपा एमालेको लगानी हो यो। एमाले त्यहाँ गएर लगानी यदि यो प्रमाणित भयो भने केपी ओली होइन, नेकपा एमाले कम्बोडियामा गएर नेपाली रकम लगेर त्यहाँ लगानी गरेको हुनसक्छ। संसारभरिका पत्रपत्रिकाले लेखेका कुरा छन्। त्यसैले अनुसन्धान गर्नुपर्ने विषय चाहिँ यो हो, यो लगानी भएको हो कि होइन भनेर अनुसन्धान गर्नुपर्ने विषय। यदि केपी ओली साँच्चीकै सही थिए र उनीले चाहिँ नि यसरी उनको पार्टीले उनले कम्बोडियामा यदि लगानी गरेको थिएन भने यसलाई यति ठुलो इस्यु बनाएर दुर्गा प्रसाईलाई पक्रने थिएनन्। यो त कस्तो भयो भने गाउँमा टोलमा एउटा दुले चोर आउँछ अनि त्यो चोरले केही सामान चोरेर भाग्दै गर्दाखेरि एउटा पुलिस चाहिँ उसलाई खोज्दै नआएको पुलिस भए पनि पुलिस देख्दै भागारे भाग हुन्छ नि उसको। त्यस्तै भयो क्या, आफूले चोरेर रकम
अनि के त अब केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्छ यो विषयमा भन्ने हो त?
हुनुपर्छ, तर कसले गर्ने अनुसन्धान? अब हुनुपर्छ, अर्को सरकार त आउँछ होला नि, यो त हुन्छ हुन्छ एक न एक दिन, अहिले नहोला, एक न एक दिन यो अनुसन्धान गर्नुपर्छ, हुनुपर्छ, होइन। यति ठुलो रकम एउटा पार्टीले, पार्टीको अध्यक्षले विदेशमा लगेर लगानी गरेको भनिएको छ। यो भनिएको चाहिँ नेपाली जनताका माझ क्रिस्टल क्लियर हुनुपर्छ, यो स्पष्ट हुनुपर्छ, लगानी गरेको होइन अथवा हो भन्ने स्पष्ट जनताहरूले बुझ्न पाउनुपर्छ। त्यसका निम्ति यो सरकारले त गर्दै गर्दैन, तर अर्को सरकारले आएर भए पनि यो अनुसन्धान त अवश्य नै गर्छ, एक न एक दिन त गर्छ।
अब दुर्गा प्रसाई त जाने भयो नि, भित्रै छुट्छन्?
कहाँ जान्छ? अवश्य पनि छुट्छन्। यो जाने केसै होइन, यो साइबर अपराधको केस हो। कसरी साइबर अपराधको केस हुन्छ यो? उनले नेपालको प्रधानमन्त्रीले विदेशमा लगानी गरेको छ भन्दाखेरि मैले गरेको छैन भन्दा सकेको केस होइन, छैन भनेर प्रमाणित गर्दा सकेको केस होइन, होइन। चोरको खुट्टा काट भन्दाखेरि खुट्टा ताने जस्तो भयो कि भएन? हो, त्यसैले दुर्गा प्रसाई चाहिँ अब लामो समय जेल जाने भए अथवा सडिने भए भन्ने कुरा जो भइरहेका छन् ती सब अफवाह हुन्। दुर्गा प्रसाईले केही पनि हुनेवाला छैन। केही समय उनीहरूले अहिले कानुन त कति दिन उनीहरूले राख्छन्, हिरासतमा राख्छन्, जेलको कुरा पनि आएको छैन,
5 देखि 7 वर्षसम्म चाहिँ कारबाही हुन सक्ने भनिएको छ नि।
6 महिना पनि हुनसक्छ। यही त प्रमाणितै हुँदाखेरि पनि 6 महिनादेखि 5 वर्ष भन्ने हो अथवा 2 लाख रुपियाँ जरिमाना तिर्यो भने त्यो नहुने भन्ने पनि हो।
बस्नै पर्दैन, एक दिन पनि बस्नु पर्दैन, निश्चित जरिमाना तिर्यो भने भन्ने पनि हो। त्यसैले यो केसलाई त्यति ठुलो रूपमा हेर्नु पर्दैन। यो एमाले यो केसलाई अत्यधिक ठुलो र खतरनाक बनाएको मात्रै हो। यिनीहरूको अहिले राजनीतिक अस्तित्वको लडाइँ छ होइन। आफै बोक्सी आफै धामी, आफै सरकारमा बस्ने, आफै चाहिँ नि आन्दोलन गर्दै हिँड्ने, आफै सरकारमा बस्ने, आफै दरबार मार्गमा जनतालाई रोकेर गाडी चल्ने, त्यो दिनभरिको ट्राफिक अस्तव्यस्त गराइदिने, बाटोको बिचमा मञ्च बनाउने होइन। यो प्रजातान्त्रिक सरकार हो, यो सरकार हो। यस्तो सरकारलाई यो त्यो मञ्च बनाउने दिनु नहुने यो महानगरपालिकाले होइन। अझ फाइन मात्रै तिराएको छ भन्ने सुनियो 1 लाख रुपियाँ होइन। त्यहाँ बाटोमा मञ्च बनाएर यातायात अवरोध गर्न पाइन्छ? यहाँ चाहिँ नि भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने भनिएको थियो। अब मान्छे त झिना मसिना 1 लाख भनेको जम्मा 2000 मान्छे देखिए। अनि भ्रिकुटी मण्डपमा त त्यहाँ त लाजमर्दो हुने भयो नि त। त्यहाँ त अब मान्छे 2000 मान्छे 200 जस्ता देखिन्छन्। भ्रिकुटी मण्डपको ग्राउन्ड त ठुलो छ। अनि लगेर बाटोमा गाडी हिँड्ने ठाउँमा बिचमा त्यही पनि डिभाइडर राखेको छ, त्यस्तो ठाउँमा लगेर कार्यक्रम गरेर होइन लाज राज शरम पचाएर आफै सरकारमा आफै त्यो दिन अनि के जनजागरण भयो? त्यो दिनदेखि यता नेपालीमा के जागरण आयो भन्नुहोस् त? एमाले जागरण भनेको होइन।
जस्तो अब त्यो दिनको कार्यक्रम जुन आयोजना गरेको थियो त्यसका मुख्य एकजना व्यक्ति तोकिएका थिए राजन भट्टराई, नेकपा एमालेका नेता, उहाँ नै कम्बोडिया प्रस्थान गर्नुभयो कि त्यो कार्यक्रम छाडेर।
हो हो,
यसले पनि के थप आशंकाहरू गर्न मिल्छ कि त्यो संयोग मात्रै मान्ने?
शङ्कास्पद नै यही त हो नि। एकपछि अर्को दुर्गा प्रसाईले भनेको कुरा प्रमाणित भयो कि भएन? दुर्गा प्रसाईले प्रमाणित गरेरै देखाउँछु, मलाई नथुन, बाहिर निकाल, अहिले पनि म अरू धेरै प्रमाणहरू निकाल भनेको छ नि छैन, अनि किन थुने होइन? यो अराजक सरकार हो, यो कुकर्मी सरकार हो होइन। यो सरकारले अहिले चाहिँ नि आफ्नो दम्ब देखाइरहेको छ, आफ्नो स्वेच्छाचारिता देखाइरहेको छ होइन। आफै ढल्न लागेको जस्तो अहिले चाइना भ्रमण नै आफै विवादमा आएको छ। अब 5-7 दिन पनि छैन चाइना भ्रमणको अवस्था, यति बेला आएर त्यो भ्रमण गर्ने कि नगर्ने, बिआरआईमा साइन गर्ने कि नगर्ने भन्नेमा विवाद परिरहेको यो सरकार, यसले आफूलाई विरोध गर्नेहरूको, हुन त कम्युनिस्टहरूको नेचर नै त्यही हो होइन। स्टालिनले ट्राटस्कीलाई कसरी रसियामा खेदी खेदी मेक्सिकोसम्म पुगेर मारेको थियो होइन, हामीले चाइनामा पनि त्यो हामी देख्छौँ। कम्युनिस्टहरूको चरित्रै आफ्ना विरुद्धमा बोल्नेहरूलाई सिद्ध्याउने चरित्र हो उनीहरूको। त्यसैले उनीहरूले चाहिँ नि अब अहिले जो वैकल्पिक राजनीति, यो मूलधार भनेका पार्टीहरूले देशमा यो उँधो गतिको वातावरण ल्याएका छन्, यसलाई चिरेर हामीले भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्नुपर्छ भन्नेहरूको बोली बन्द गर्नको निम्ति गरेको प्रपञ्च हो, प्रयत्न हो। राजन भट्टराई त्यही कुराकानीहरू मिलाउनको निम्ति कम्बोडिया गएको, यो स्पष्ट छ, यो जगजाहेर छ। हामी यति कुरा त सामान्य जोसुकै नेपाली नागरिकले पनि बुझ्छ।
त्यो त पहिले तय गरेको कार्यक्रम थियो नि, अरू नेताहरू पनि गएका छन्, काङ्ग्रेस माओवादीका पनि गएका छन्, माओवादीका चाहिँ गएनन्, पछिल्लो समयमा रद्द गर्नुभयो उहाँहरूले चाहिँ। यो त संयोग मात्रै हो भनेका छन् नि उनीहरूले।
होइन होइन, यो बिल्कुलै होइन, त्यो त उनीहरूले भन्ने कुरा हो। संयोग मात्रै हो भनेको राजन भट्टराई जाने संयोग हो कि अरू नेता जाने संयोग हो? राजन भट्टराई जानेको त नाम लिस्ट थिएन नि त, राजन भट्टराई नै गयो नि त। अरू नेता गएको हामीले प्रश्न चिन्ह उठाएकै छैनौँ, कुरै गरेका छैनौँ। राजन भट्टराई नै त्यहाँ पठाउनु पर्ने, जो चाहिँ यहाँ कार्यक्रम हुँदैछ अर्को दिन होइन, उसैलाई चाहिँ नै कम्बोडिया पठाउनु पर्ने भनेपछि दालमै कुछ काला है होइन, दालमै सब कुछ काला है।
जस्तो अब जुन फोहोर गर्यो भन्दै बालेन शाहले एमालेलाई बुझ्न मानिरहेको छैन, एमाले भनेको छ यो त अनावश्यक फन्डा मात्रै हो, स्टन्टबाजी मात्रै हो, हामीले आफैले सफा गरेको त्यो सडक भन्ने एमालेको दाबी छ, पत्र बुझ्न मानिरहेको छैन।
हो बिल्कुलै होइन, बिल्कुलै होइन। हामी भिडियो पनि हेर्छौँ, भिडियोको प्रमाणहरू पनि छँदैछन्। यसभन्दा अगाडिको कार्यक्रममा पनि केपी ओली आफै सामेल भएर केपी ओली ट्र्याकसुट लाएर अस्ति एउटा कार्यक्रममा आएका थिए नि, त्यहीँ दरबार मार्गमै गरेको हो, संविधान दिवसको दिन।
संविधान दिवसको दिन।
त्यो कार्यक्रमहरूमा नेपाली झन्डाहरूलाई लात्ताले हानेर कुल्चिएर त्यो सडकभरि बर्बाद गरेर होइन, त्यहाँ फोहोर बनाएर भोलिपल्ट आएर काठमाडौँ महानगरपालिकाले फोहोर फाल त्यसलाई चाहिँ समेट्नु परेको थियो, सम्हाल्नु परेको थियो, जताततै पानीका बोतलहरू फ्याँकेर त्यति बेला दुनियाँथरी गरेको देखा होइन, भिडियोहरू छैनन् र प्रमाण भने होइन। नेपाली जनतालाई के त्यत्तिकै, अब यो पहिलाको युग हो, अहिले मिडियाको युग, व्यक्ति व्यक्तिसँग हातमा मोबाइल छ, उसले प्रमाणको रूपमा राखेको छ सबै चिज। अहिलेको कार्यक्रममा पनि होइन, साँझमा जब रात परिसक्यो त्यसपछि उनीहरूले सफा गरेकै हुन्, एमालेकैले गरे हुन्, तर त्यो चाहिँ नोटिस आयो नि त बेलुका साँझमा, नोटिस आइसकेपछि ओहो यो त गर्नुपर्ने रहेछ न, अघिल्लो त्यो संविधान दिवसको दिन जस्तै यिनीहरूले सबै त्यो फोहोर भद्रगोल पारेर छोडेर भाग्दै थिए होइन। देशको जिम्मेवार पार्टी सडकमा गाडी हिँड्ने ठाउँमा, यात्रुहरू हिँड्ने ठाउँमा हो, जनताहरू हिँड्ने ठाउँमा देशको ठुलो पार्टी, सरकारमा बसेको पार्टी सडक बन्द गरेर, यातायात अवरुद्ध गरेर होइन, सहरको ट्राफिकलाई अस्तव्यस्त बनाएर, अफिस जानेहरूलाई शास्ति दिएर, दुःख दिएर, अनि त्यहाँबाट सडकमा तीमाथि फोहोर गरेर त्यति सफा दरबार मार्गमा त्यहाँका व्यापारीहरूले कस्तो लाग्दो उनीहरूलाई होइन, त्यहाँ फोहोर गरेर आउने, अनि यिनीहरूलाई जरिमाना नगराए कसलाई गराउने?
सरकारको नेतृत्व गरिरहेको पार्टी।
बालेन शाहले यो जे काम गरेका छन् जरिमाना तिराएर त्यो सही गरेका छन् र उनी त मान्छे गन्न जान्ने कुरो भएन। 1 लाख उतार्छु भनेका थिए, जम्मा उत्रेका 2-3 हजार हुन्। त्यो 1 लाखमा एकजना बराबर 1 रुपियाँ नै उनले जरिमाना गरेका हुन्। हाम्रा पार्टी क्याडर्सहरूबाट सदस्यहरूबाट हामी पैसा उठाउँछौँ, त्यहीबाट चल्छौँ भन्छ नि केपी ओली। अनि एक एक रुपियाँ उठाए भइहाल्यो त नि। 1 लाख उठाउँछु उतार्छु भनेको थियो, 1 लाख बराबर 1 लाख रुपियाँ जरिमाना भयो होइन। त्यसैले यो कुकर्मको पर्दाफास हुनुपर्छ र कुकर्मको पर्दाफास गरेको हो
हजुर, अब कतिपयले बालेनले यसरी हतार हतारमा जरिवाना गरिराख्दा त्यति बेला एमालेका नेताहरूले त्यहाँ सफा गरिरहेका थिए, तर बालेनले कसैबाट परिचालित भएर एउटा स्टन्ट गर्न खोजिरहेका छन् भनेर एमाले त्यो पत्र नै अस्वीकार गर्यो नि सर, यसलाई कसरी लिने?
होइन। यो निर्लज्जताको पराकाष्ठा हो, लाज छैन होइन, शरम पनि सबै पचिसकेपछि मान्छेहरूले भन्ने कुरा हो। यो भिडियो छन्, फुटेजहरू छन्, हामी स्पष्ट रूपमा देख्न सक्छौँ। अघिल्लो योभन्दा अगाडिको संविधान दिवसको दिनका नेपालको झन्डालाई होइन, त्यो नेपालको शानलाई लात्तले हान्दै कुल्चिएर हिँड्दै गरेको, एक ठाउँ पोको पारेको, फोहोरमा लगेर फ्याँकेका भिडियोहरू छैनन् र होइन। यी सबै तमाम प्रमाणहरू हामीले देखेका छौँ। त्यसैले स्टन्ट गरौँ भनिदिएपछि भयो नि त। नयाँ नयाँ आएको छ जसलाई चाहिँ नेपाली नागरिकहरूको सामाजिक सञ्जालमा एकदमै समर्थन छ।
एमालेका महासचिव नै बोलिसके, हामीले महानगरलाई गाडी पठाइदिनुहोस् भन्ने बेला उहाँले गाडी पठाउनुको सट्टा उल्टा पत्र पठाउनु भयो, कसैको इसारामा चल्नुभयो भनिसके नि महासचिवले नै।
एमालेका महासचिवको के छलफल गर्नुहुन्छ तपाईँ? चारवटा कम्युनिस्ट पार्टीको महासचिव, कम्युनिस्ट पार्टीको नेता, चारजना वरिपरि बडीगार्ड राखेर हिँड्नेको तपाईँ के कुरा गर्नुहुन्छ त्यस्तो महासचिवको होइन?
त्यसो भए बालेनले जे गरे एकदम ठिक गरेका छन्, स्थानीय सरकार सञ्चालन ऐन अनुसार चलेका छन् उनी।
हो, कानुन त चलेका छन्, कानुन मिचेका छन् उनले, कानुन त चलेका छन्, जे गरेका छन् सही गरेका छन्। एमाले पत्र नबुझोस् तर त्यो पैसा उठ्छ, नबुझे पनि हुन्छ,
कसरी उठ्छ सर? एमाले पत्र नबुझी कसरी पैसा उठ्छ सर?
रिन्यू गर्नु पर्यो होला नि त कुनै न कुनै दिन। पार्टीको त क्रियाकलाप, आर्थिक क्रियाकलाप हुन्छन् होइन, आन्तरिक राजस्व कार्यालयमा हुन्छ, महानगरपालिकामा रिन्यू गर्नुपर्छ, रिन्यू गर्ने बेला जरिमाना नदिई रिन्यू हुन्छ होइन?
अब एमालेका नेताहरूले त अहिले बालेनलाई चेतावनी दिइरहेका छन्, सानो सानो कुरालाई तपाईँ तिललाई पहाड बनाउन खोज्दै हुनुहुन्छ, भोलिका दिनमा यत्रो ठुलो पार्टीसँग तपाईँ हात्तीसँग जाइलाग्दै हुनुहुन्छ भनेर चेतावनी दिइरहेका छन् नि सर।
होइन, केही फरक पर्दैन। त्यस्तो चेतावनीले आफै सकिने दिन सुरुवात हुन्छ होइन। त्यो चेतावनीले केही फरक पर्दैन। एउटा बत्ती पनि निभ्न लागेको बेलामा धिपिक्क एकचोटि बल्छ होइन। यिनीहरूको राजनीति बिस्तारै बिस्तारै नेपालमा 35 वर्षसम्म गरेको कुकर्म, यिनीहरूले जति भ्रष्टाचार गरेर अकुत धन भेला पारेका छन्, हिजो अस्तिसम्म यिनै मान्छेहरू हुन्। 48 सालमा यिनीहरूका फोटा तपाईँ खोजेर केपी ओलीको फोटो हेर्नुहोस् तपाईँ, 48 सालमा सुकेको गाला, एउटा दाउरो दाउरो जस्तो शरीर लिएर खुट्टामा चाहिँ लोतिल भएको चप्पल पड्काएर हिँडिरहेका मान्छेहरू आज यस्तो चाहिँ राता राता गाला लिएर होइन ताहरू।
ओलीका त सन्तान नै छैनन्, उहाँले आफ्नो सम्पत्ति पनि दान गर्ने घोषणा गरिसक्नु भएको छ सर।
त्यस्तो कुरा छोडिदिनुहोस्, यो सेन्टिमेन्टल कुरा हो। यो सेन्टिमेन्टल कुरा गरेर नेपालमा भ्रष्टाचार गर्न पाइँदैन। तपाईँ मेरा सन्तान छैनन् भनेर सेन्टिमेन्टल ब्ल्याकमेल गरेर नेपाली जनतालाई नेपाल गुमराहमा राखेर भ्रष्टाचार नगर्नुहोस् केपी ओली। तपाईँको यो सेन्टिमेन्टल ब्ल्याकमेल
उहाँले त म चित्रगुप्ताको अगाडि पनि बयान दिन तयार छु भनेर संसदमै बोलिसक्नु भएको छ।
हो। बोल्नुभयो चित्रगुप्त,
म आफ्नोलाई पनि छोड्दिनँ भन्नुभएको छ, एक पैसा पनि भ्रष्टाचार गर्न दिँदैन एमाले भन्नुभएको छ नि।
अनुसन्धान गर्न दिनुहोस् न, स्वतन्त्र भएर हामी नेपाली नागरिकलाई, हामी सरकारमा छैनौँ, हामीलाई अनुसन्धान गर्न दिनुहोस्। तपाईँको कोरोनाका कालमा भएको ओम्नीकाण्डको अनुसन्धान गर्न दिनुहोस्। तपाईँहरूले भानुभक्त ढकाललाई लगाएर तपाईँले कति भ्रष्टाचार गर्नुभएको छ। तपाईँहरूले चाहिँ नि यो सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा कसरी तपाईँले यति होल्डिङ्सलाई दिनुभएको छ, त्यो अनुसन्धान गर्न दिनुहोस्। तपाईँहरूको गिरिबन्धुका काण्डहरू अनुसन्धान गर्नुहोस्। अनुसन्धान केही नगर्ने, सबै ढाकछोप गर्ने चित्रगुप्तको अदालत, यदि साँच्चीकै चित्रगुप्तको अदालत हो भने नि भकभकी उम्लेको तेलमा हालेर डुबाउँछ चित्रगुप्तले। यो कुरा उहाँले बुझ्नुपर्छ।
अब अन्त्यमा जसरी यो कम्बोडिया प्रकरण सतहमा आएको छ, अहिले धेरै ठाउँबाट प्रश्न पनि उठिरहेको छ प्रधानमन्त्री ओलीमाथि, त्यो अब त्यो प्रमाण सत्य हो कि होइन त्यो त अनुसन्धान गर्न बाँकी नै छ।
उठेको छ, संसारभरिबाट उठेको छ। हो, अनुसन्धान गर्नु पर्यो।
हजुर
कसैको बोली थुनेर, कसैलाई व्यक्तिलाई लगेर जेल हालेर, कसैलाई हत्कडी लगाएर, कसैको आवाज थुनेर, कसैलाई हिरासतमा राखेर, कसैलाई तेरो राजनीति सकाइदिन्छु भनेर धम्की दिएर चल्दैन। सबैलाई यो देशमा राजनीति गर्ने छुट सबैलाई छ।
हजुर, प्रधानमन्त्रीलाई के छ तपाईँको आह्वान यो विषयमा, कसरी उहाँले अनुसन्धान गर्न सघाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
हो, प्रधानमन्त्रीजी, तपाईँका विरुद्धमा तपाईँले नेपालको रकम कम्बोडियामा लगेर अरबौँ अरब, 32 अर्बभन्दा ज्यादा रकम लगानी गर्नुभयो भन्ने भिडियोसहित कोही मान्छे सञ्चार माध्यममा आएको छ। यो होइन भन्ने तपाईँ प्रमाणित गरेर तपाईँले देखाउनुहोस्। त्यो भन्ने मान्छेलाई थुन्नुको सट्टा त्यो भन्ने मान्छेलाई छुटा गरिदिनुहोस्, उसले हो भन्ने प्रमाण निकाल्छ, तपाईँ होइन भन्ने प्रमाण निकाल्नुहोस्। साँच्चीकै यो विषय अदालतमा पनि जानुपर्छ र अदालतले यसको वास्तविकता निर्क्योल गरेर को अपराधी छ त्यसलाई दण्ड सजाय दिनुपर्छ। यसका निम्ति प्रधानमन्त्री पनि साँच्चै यो देशका लागि म 14 वर्ष जेल बसेँ भन्नुहुन्छ, लामो समय राजनीति गरेँ भन्नुहुन्छ, साँच्चीकै नेपाल र नेपाली नागरिकहरूका लागि स्वच्छ मन लिएर राजनीति गरेको हो भने स्वतन्त्र भएर फ्री भएर तपाईँले अनुसन्धानमा सघाउ गर्नुपर्छ, ताकि अर्काको मुख थुनेर आवाजलाई बन्द गरेर तैँले यस्तो भन्न पाउँदैनस् भनेर होइन, साइबर क्राइम लगाएर, साइबर क्राइम कहाँ आकर्षित हुन्छ यो मुद्दामा, यस्तो यस्तो क्राइम लगाएर तपाईँले गरेका यदि कुकर्म गर्नुभएको छ भने ती कुकर्महरू अहिले टेम्पोरेरीली ढाकछोप त होलान् होइन, तर एक न एक दिन तपाईँहरू जस्ता मान्छेहरू मरेर गए पनि तपाईँहरूका हड्डीलाई पनि सजाय हुन्छ।